कस्तो मिठो हावा आएको।
चैत मास खडेरीमा टडेलोले बनाइ खायो। कमेडियन भनौँ भने अब अनुहार हेर्दै आफ्नो कमेडियन जस्तो छ अनुहार
तपाईँलाई त पदमसँग ठ्याक्कै म्याच गर्छ नि त।
हो है।
जिन्दगी यस्तै छ गाइस, खेताला जाने, परिश्रम गर्ने, ल्याउने, खाने होइन, दुई दिनको जिन्दगीमा हाँसेर बाँच्ने, त्यति नै। किनामा दिनुहुन्छ अरे हाम्रो आमाले भनेको?
Atangoma.
खै त्यो त म अब के थाहा मलाई, बाजेको टोपी मैले यहाँ राख्दै ल।
Ano mo,
ओके, स्वागत छ आदरणीय मेरो युट्युब परिवारलाई मेरो नयाँ भ्लगमा। आज पनि सुरु भइसक्यो वीरेन थेपेको एकदम अर्ग्यानिक अनि के भन्छ जेन्युन भ्लग भनौँ न, एकदम ओरिजिनल भ्लग भिडियो सुरु भइसक्यो। तपाईँहरूलाई फेरि पनि स्वागत भने। अनि एकदमै रमाइलो छ यो के भन्छ हावा चलेर, सरर हावा चलेर छ। अनि गर्मी चाहिँ फेरि अब गर्मीको कुरा नगरौँ, हिजोसम्म मैले जाडोको कुरा गर्दै थिएँ, आज म यो गर्मीको कुरा गर्न मलाई यो मौसमले बाध्य गरायो। एकदमै गर्मी छ तर पनि मैले ज्याकेट लाएर म खेताला गइरहेको छु होइन। जिन्दगी यस्तै छ गाइस, खेताला जाने, परिश्रम गर्ने, ल्याउने, खाने होइन, दुई दिनको जिन्दगीमा हाँसेर बाँच्ने, त्यति नै हो। हामी जति नै कमाए पनि हाँस्नु सकेन भने त्यो कमाएको अर्थ हुँदैन। त्यसैले कमाउने, हाँस्ने, खाने, खेल्ने, इन्जोय गर्ने होइन, तर पोजिटिभ तरिकाले आफ्नो इन्जोयले समाजलाई असर नगरोस्, अरूलाई गलत अर्थ अरूलाई नलागोस् अथवा अरूले गलत तरिकाले ग्रहण नगरोस्, त्यति हो हाम्रो इन्जोयले त्यति गरोस्, बाँकी कुरा छँदैछ। ल गाइस, आज हाइलाइट छ, टाइटल थम्बनेल हेरिसक्नुभयो। कान्छाङ फ्याक आउनु भएको छ घरमा। अनि मैले माथि हाम्रो सन्देश काकाको कामलाई हापेर एक दिन उहाँलाई चाहिँ सहयोग गर्छु भनेर म जाँदैछु अहिले उहाँको कटेरो बनाउन। तल हाम्रो खामरी टोलमा, त्यता नगएको थुप्रै भयो। अझ हामी खामरीमा इन्जोय गर्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। सरर हावा चलिरहेछ नि गाइजहरू। एकदमै रुखहरू पुरै नाङ्गै भइरहेछ गाइजहरू, छैन नि तर जे होस् एक मजा गाउँमा बस्नु, हावा सरर चल्छ होइन, चैत वैशाख भए पनि। जस आज चाहिँ चैत वैशाखको फिल भइरहेछ क्या, चैतको भनौँ न त्यो गर्मी सिजन लागेको भन्ने पुरै। यो पाखा साज हो है, पाखा साजको चाहिँ पात झारेर पुरै पुरै मलाई पर्खिरहेको होला। यतिखेर 11:30 भइसक्यो। के भन्छ म 10 बजी नै आउँछु भनेको थिएँ, तर त्यो काकाहरूसँग फोनमा बोल्दा गर्दा 11 बजीको, त्यही भएर भ्याइएन, ढिलो भयो। बधाई, ढिलैको सबमा काम गर्नुपर्छ होला, त्यस्तो काम गर्नेमा वीरेन थेपे पछि हट्दैन, जसोसुकै काम पनि तोड्छ होइन, तपाईँहरूले देखिराख्नु भएको हो। आज हाम्रो कान्छाङजीसँग अलिअलि यसो छलफल गफसफ, उहाँको विशेष गरेर साहित्यमा अलिक बढी रुचि छ, ती कुराहरू यसो म गर्ने कोसिस गर्छु। कतिको काका खुल्नु सक्नुहुन्छ त्यो चाहिँ उहाँकै ठाउँमा छ। ल घर आइपुग्नु आँटो अहिले चाहिँ। यता नआएको लगभग 2 महिना क्रस भयो होला सायद। यहाँ जी काकी कहाँ हुनुहुन्छ? जी मतलब गणेश हो काकाको नाम, अनि काकी जी काकी, गणेशनी काकी, कति सजिलो। काका ल आइपुग्यो है, सेवारो बज्यू। ल मासु जहिले। ए बज्यू यता हेर्नु, किनामा दिनुहुन्छ अरे हाम्रो आमाले भनेको?
Atangoma.
खै त्यो त म अब के थाहा मलाई, बाजेको टोपी मैले यहाँ राख्दै ल ससम्मान साथ।
Ano mo,
किनामा थो हिमालय डेङ्गु इसाङ।
हो, तपाईँले बनाएको मिठो हुन्छ अरे, अनि हिजो मनुकामाले बनाएको चाहिँ सबै कुहिगयो कि के भयो अरे, त्यही भनेर सोध्नु भन्नु।
आमाले यति दिएँ अनि फेरि काकीले लग्यो नि त ल 5 हात पुग्ने गरी
आमालाई भन
ल
यहाँले राख्यौँ न।
त्यसमा यसो न त ए ए ए पातीले इम्री त्यसो ठुलो हुन्छ।
अस्ति ल्याउनु भयो, अलिकति दिनुभएको थियो होइन? ल
गगी
आमाले भन्नु ठिक रहेछ। घर चाहिँ बिरे आउने बित्तिकै म बोजू किन म
बाबा हो, अब भोलि पर्सि बनाउँछु अनि मात्रै।
ल
आमा धान
त्यो आवश्यकता भन्ने चिजहरू नि कहिले सकिँदैन क्या।
ल गाइज, अहिले चाहिँ अब हामी लाग्यौँ बाँस ल्याउन। हाम्रो बाँस चाहिँ यहाँ तल यहाँ मुनि छ, सबै नाङ्गै छ खडेरी लागेर। अब काकाले अघि बिहान पक्कै डाल्नुभएको होला होइन काका? जे होस् आज कटेरो बनाइ हुन्छ गर्मी भए पनि, तर त्यति साह्रो गर्मी पनि होइन नि।
नर्मल हो नि, कहाँ यस्तो गर्मी हुन्छ यो त। घाममा यतिको आनन्दले छाती फुलाएर हिँड्नु सक्नु भनेको त नि गर्मी नै होइन नि।
यो मैले ज्याकेट लगाइरहेको छु। अनि ल अब के कुरा गरौँ काका, हामी अलिकति गफ गरौँ न, निकाल्नु न प्रसङ्ग।
प्रसङ्ग अब कसरी अनि कुन विषयमा भन्ने कुरा हो मेन होइन। राजनीतिकमा जाउँ कि अलिक सुन्दैन हाम्रो अडियन्सहरूले फेरि राजनीति भन्ने चिज।
अलिक मन पराउनु हुन्न होला होइन?
कमेडियन भनौँ भने अब अनुहार हेर्दै आफ्नो कमेडियन जस्तो छ अनुहार
तपाईँलाई त पदमसँग ठ्याक्कै म्याच गर्छ नि त।
हो है। ओइ लु अब
ल अब यता यहाँ हामी बाँस काट्छौँ अब गाइजहरू एकछिन, त्यस पछाडि फेरि हामी भेट्छौँ।
त यस्तो शीतल हावा, यो हावा नि हेर्दा आमा कस्तो राम्रो है।
हावा त बाफ्रे आमामामा, खामरेतिर पुरै मकै उम्रिसकेछ अरे।
अँ त
आमामा कस्तो मिठो हावा आएको।
चैत मास खडेरीमा टडेलोले बनाइ खायो। देखिन्छ मलाई गएको सुनिन्छ पनि
किन सुनिँदैन? गाउनु न अनि फेरि। लु अब म तपाईँ वस्तुलाई पानी दिँदै गर्नु होइन, म काट्दै गर्छु नाप्दै। अनि यही हो नि, यही हो नि, यहाँ कुनै खालको त्यो हस्तक्षेप आउँदैन नि कोहीबाट पनि।
नफुल। अँ यो यसको अनि यो मैले गरेको यो अनि हाम्रो होइन नि यो।
ए ल ओके, त्यसो भए
लु यो मैले स्मार्ट पऱ्यो के पर सुनिन्छ पर लागेको
दिनु, त्यहाँ चुम्बक हुन्छ नि त अनि।
खै। ए ए
ल गाइस, अब चाहिँ हामी एकछिन रोक्छौँ। ओके फाइनली यादाङ बादाङमाहरू हामीले काम गर्दैछौँ। यति भइसक्यो, लगभग आधी भइसक्यो। अब यसलाई छाना लाएर छाउनु पर्नेछ। अहिले चाहिँ हाम्रो खाजा खाने टाइम हो। हामी अब खाजा पनि एकदम अर्ग्यानिक खाजा खानु आँट्दैछौँ। आजको खाजा एकदम अर्ग्यानिक छ। पोलेको आलु तपाईँहरूले कतिको खानु भएको छ? खानु भएको छैन भने भन्नु होला, खानुभएको छ भने कमेन्ट गर्नु होला। मिनी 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 आइज आइज।
यता छ
ल मिठो छ बोजू खाजा? ओके ल राहुल दाइ पो आइपुगेछ त। अघि पर जाँदा नचिनेको क्या दाइलाई, त्यो के अरे खेतमा
खेतमा के अरे
जाँदाखेरि नचिनेको क्या।
ए यो
खै खाना
उयो झ्याल खोल्नु, गर्मी भयो। औ ल अब हामी खान्छौँ खाजा, त्यस पछाडि बजाउँछौँ बाजा।
आलु हो
आउनु बस्नु। नभनी
पोलेको छ त,
पोलेको पोलेको खान्छ अरे।
पोलेकै हो नि, पोलेको आलु खाने हो नि त भनेर। अलिक डढेको चाहिँ मिठो हुन्छ हौ।
खुर्पी
तिमीको बेला नपुगी आउँछौ ए भन्नु बाबा फेरि डरेर आउनु छोडिकन आ भाइ आ आ आ बाँधेर फुटबल
भिडियो बनाएको।
.
ए उसिनेर पोलेको रहेछ नि।
डाइरेक्ट पोलेको।
कोलाको पातमा अन्डा पोलेर खानुपर्छ नि, दुना गाँस्दै विवाहमा लाउँदै खानुपर्छ, अन्त मिठो हुन्छ अन्डा पोलेको।
कोइलामा भक्कै हालेको पो झन् मिठो हुन्छ त, भातमै नलाई।
त्यो त डढिहाल्छ नि, खरानी खरानी हुन्छ होला।
हुँदैन त, इन्डोनेसियनहरूले बनाउँछ नि त, सेक्रेटीमा त साथमै हुन्छ त।
आलु खान्छस् र?
खान्छु है।
धेरै नखानु, अलिक मात्रै खानु।
अँ, एक दुईवटा,
फेरि आलु त्यो घामभित्र अपन जानु नै मन त बाध्य खाँदैन।
धेरै होइन, एक दुईवटा खानु।
ए आलु
आलु, तरुल, भ्यागुर अनि
आलु
किन बाँध्नु पर्दैन नि,
बन त धेरै खानु हुँदैन नि, ठिक्क दुई तिनवटा
धेरै खाएको र थोरै खाएको एउटै त होला।
होइन नि।
सुगरको त्यसो चाहिँ हो त नि।
खोइ खोइ
ग्यास्ट्रिकले फेरि ग्यास्ट्रिकवालाले चाहिँ भुइँमुनि किनामाको
अब कामीले ल म चाहिँ हिमालयनीले दिएको हो, मैले त पारेको थिएँ। मैले खाने भने उठ्छ। कन्याले बादी जाँड खान्छौ?
नखाने।
जाँड खान्छ भने त खान्छ नि।
अहिले लालाको लुक हुन्छ खुट्टा हात खुट्टा गलेर।
काममा त नखान पनि।
आज गइनस् माथि?
आज यता आएको नि भोलिदेखि।
किन आएन भनेर निस्केँ बिच्किएर।
हो,
भोलि त टेस्ट हुन्छ नि भयो
कान्छा अङ्कल त खर्सानी खानु हुन्न नि, सानोमा त रुनुहुन्थ्यो
त्यसरी के थाहा के थाहा छैन खान्छस् भने हङकङ लाग्दा मर्नु हुँदैन है।
होइन बाबा। अगाएको
के थाहा भाङ बाटोबाट लु खाइ खानु
पहिला पहिला जस्तो रुच्दैन आजभोलि, खोइ किन हौ किन।
त्यो अलि जाति
भेट्ने स्थिति आउला जस्तो छ।
ल
तराउ जाउँला।
ओके फाइनल्ली गाइजहरू, अहिले चाहिँ हामीले एक बोल आलु पोलेको अनि यहाँ किनामाको अचार, दही थियो, यहाँ दही गिलास राखेको छ, खाइसक्यौँ। अब हामी जान्छौँ होइन काका? काकाले त अझै हानेको हानेकै,
यो त खाइहालौँ न।
ठिक छ, त्यो पनि खाउँ। छेरिन्छ भन्ने ठुलो डर छ होइन, गर्मीमा आलु खाँदाखेरि लगभग छेरिने सम्भावना। खण्डङ गर्यो त अनि खाइसकेर आएको। छेर्ने सम्भावना 80% चाहिँ हुन्छ।
भोलि गजमुख जाउँ कि रवि जाउँ भन्ने दुधार भएन।
यो छेर रोक्नु। ल आदाङ बादाङमाहरू सकियो हाम्रो कटेरो बनाउने। देख्न सक्नुहुन्छ यता हाम्रो मेरो पछाडि। हजुर
डोको चाहिँ बोराउँछु कि
म बोक्छु डोको। अनि यस्तो भयो नर्मल। यहाँ हामी बर्खाभरि बाल्ने दाउरा राख्छौँ, सबैले गाउँघरको मान्छेले कटेरो बनाउने हो। यहाँ मात्रै होइन, सारा संसार है, होइन काका?
ल संसार दौडेको।
ल ओके, अब हामी घर जान्छौँ, म घर जान्छु। त्यस पछाडि होटे डाँडा, हाम्रो होटे डाँडामा भेट हुन्छ।
ल म आज के मासु के खाउँ? यो काटौँ अहिले।
काटौँ पनि काटौँ है, म त केही भन्दिनँ। अझ यस्तोको कति त यस्तो झन् मिठो हुन्छ।
हो र
लु बाजे सक्यो है आजको काम।
हेर्नु भयो
हेर्नु, चित्त बुझेन भने भन्नु, भोलि बनाइदिउँला अर्को। आम्मामामामा,
मम्मी हेर्नु,
फर्स्ट क्लास हो।
मम्मी
फेरि वा फेरि मेना।
लु हेर्नु।
के आउने बाबी?
अँ
ल तकिनामा जोख्यो
किन भात नपकाउनु न, भात नखाने
अघि पकाइसकेको छु।
अनि मेन्दो के भयो भन्नुहुन्छ त? एकछिनमा भरे आउला न।
होइन बसाएको छु।
पक्कै नै सक्नुभयो, पक्कै नै सक्नुभयो।
बसाएकोमा
र त चामल मेरो पनि चामललाई सक्नुभयो भनेको
होइन भरे
होइन भने म नआउनु पर्यो भनेर नि,
भरे बेलुका आउँ न।
नआउनु पर्यो भनेर नि। अनि यति काम गर्दा के भात खानुहुन्छ
होइन म के छैन भने सब्जी के खाने र?
हो?
सब्जीले गर्ने हो नि त भात भात अरू नआउँछ।
होइन त्यस्तो पनि होइन। ल ल ल भरे आउँला नि त, कि बनमारासँग भए पनि खाउला न, के भयो र?
बनमारा किनामा यति राखेर
फेरि भोक लाग्नु पर्छ क्या, भोकै
हुन्छ। अँ
पकाइदिन्छु नि त।
लागेको छैन क्या।
अहिले त किन खानु छिटै?
अनि किन जान्छौ?
यसो हावा खानु जान्छौँ भुटे डाँडा, अनि आउँछौँ एकछिनमा।
कका पनि जान्छु त भन्छ होला नि, गोरु पनि जानु
जान्छ नि एकछिनमा गोरु सकेर।
उता उता फ्रेस गरेर आइदिनु, कल गर्नु ल।
ल चादर दिइ पठाउनु न।
हुन्छ म भरे भरे चाहिँ आइन्छ।
ल ओके फाइन बोजू।
कान्छा फेर तकिन जुकुँदैछ चासोक्लो फेरि तकी बोङ फुम्बोङ दालङ त्यार्जोङ aku kinama
ल ल ल okay finally guys फेरि पनि स्वागत छ यही भिडियोको अर्को दिनमा। अरे नि त हिजो अर्को दिन, आज अर्को दिन। अहिले चाहिँ म जाँदैछु अब बिहानै काममा। हिजो क्लिपमाहरूमा चाम्रो कान्छाङ्गोमा कटेरो बनाएको देख्नुभयो। आज अब म जाँदैछु काममा माथि सदा आजै सदाबार हाम्रो मिस्त्रीमा। तपाईँहरू उठिसक्नुभयो होला होइन, यतिखेरसम्मको भिडियो पनि हेरिसक्नुभयो होला। अब यहाँदेखि उता फेरि हेर्नु होला, तपाईँहरूलाई मेरो अनुरोध। ल ओके, एकदम छिटो जानु पनि छिटो आउनुपर्ने, सो द्याटले गर्दाखेरि होइन अलिक हतारमा छु यतिखेर म, तुफान हिँड्दैछु। ओके गाइस, अब हामी माथि भेट्छौँ घरमै। ल ल ओके फाइनली गाइस, म अब हामी चाहिँ आइपुग्यौँ मेलोमा, काममा आइपुग्यौँ। अब हाम्रो सुरुवात हुन्छ यहाँ। यहाँनिर हिजो भत्काएछ नि साथीहरूले एउटा दुईवटा कोठा। उयो त किन भत्काएको अनि उयो बार्नलाई फेरि
बढाएको।
हो? त्यता अलिकति बढेछ अनि यहाँनिर थोरै यो पनि बढाउने हो कि यो यतिकै हो कि यो बढाउने, यो पनि बार्ने, यो नबार्ने, ठिक छ। अब चाहिँ सुहाउने भएछ घर। ल अब हिजो कटेरो बनाइयो भने आज घर बनाइँदैछ। तपाईँहरूलाई हेर्दै गर्नुहोला मेरो भिडियो, हामी भेट्नुपर्छ एकछिनमा।